मैले आज एउटा गद्य कविता लिएर आएको छु।
अहिले फ्याँकिदिँदा हुन्छ।
यसको शीर्षक छ कुरुस र पुरुष।
बसे बसिदियो।
अब कविता भयो कि भएन,
बजाउने छ भने चाहिँ बजाउनु मन लाग्ने।
यो गद्य कविता हो। त कुरुस होस् धागोमा उनिने, त कुरुस होस् धागोमा उनिने, म पुरुष हुँ आगोमा उनिने।
जानी जानी बोलायो।
त कुरुस होस् धागोमा उनिने, म पुरुष हुँ आगोमा उनिने। त कुरुस तिनका कोमल औँलाले धागोमा उनिन्छस्, किरमिरे जाले रुमालहरू बुनिन्छस्, तेरो करामत कोसेली दिएको सुनिन्छन्, तँद्वारा जाल र कुनेलो बुनिन्छन्, अनि हामी जस्ता माछा समात्न खोलै थुनिन्छन्। म पुरुष, म पुरुष, मलाई फसाउन ती मायाको जाल बुन्छन्, आफू भने उर्वशी र मेनका हुन्छन्, हाउभाउ र कटाक्ष गरेर रुन्छन्, मलाई किरेमिरे जाले रुमाल दिन्छन्। तुरुन्तै आँसु पुछेर फिस्स मुस्काउँछन्, लोलाएका आँखाहरू सन्काउँछन्, कम्मर लच्काउँछन् र छाती टन्काउँछन्। काली नागले झैँ बाटो छेकेपछि नागपासमा बेरिएर म थुनिन्छु, अनि जाना जानी आगोमा उनिन्छु। त्यसैले त भन्छु त कुरुस र म पुरुष उस्तै उस्तै झैँ हौँ, फरक यति होला त काम सकिएपछि पनि चाहिने भाँडो भएर राखिन पनि सक्लास्, म भने खुसमा चाहिने र रिसमा ठ्याक्कै नचाहिने ठाँडो भएर फ्याँकिन पनि सकुला। किनभने त कुरुस होस् धागोमा उनिने, म पुरुष हुँ आगोमा उनिने, म पुरुष हुँ आगोमा उनिने। हस्त हजुर, नमस्कार।